अहिले सम्पूर्ण देश निर्वाचनमय भएको छ। निर्वाचनले आशा, उत्साह र सम्भावनालाई इङ्गित गर्छ, जसका कारण सम्पूर्ण नेपालीहरू आफ्नो भाग्य आफै निर्माण गर्ने यो सुअवसर पाएकोमा अत्यन्त रोमाञ्चित छौँ। जनताको सर्वोच्चता स्थापित गर्ने, देखिने, बुझिने र अनुभूति गर्ने यो सशक्त माध्यम हो निर्वाचन। यही आवश्यकतालाई महसुस गरेर हामीहरूले यहाँहरूको समक्ष निर्वाचन क्विज लिएर आएको छौँ, जसका कारण यहाँहरूको विवेक र जानकार सम्पूर्ण रूपमा बढ्नेछ भन्नेमा हामीलाई कुनै दुई मत छैन। आउनुहोस्, अब हामी यो निर्वाचन सम्बन्धी क्विज सुरु गरौँ। हामीहरूसँग कुल 5 राउन्ड हुनेछ। म स्टार्ट गर्नेछु यहाँ नेसनल सेकेन्डरी कलेज। हामीसँग अर्किड कलेज पनि हुनुहुन्छ र सेक्रेड हार्ट कलेज पनि हुनुहुन्छ। म प्रारम्भ गर्छु यो साइडबाट, नेसनल सेकेन्डरी कलेज। पहिलो राउन्ड रहेको छ हिस्ट्री, इतिहास। यसको पहिलो प्रश्न यहाँहरूको समक्ष यस प्रकारको छ, ध्यान दिएर सुन्नुहोला। नेपालको सबैभन्दा पहिलो निर्वाचन कुन हो? यहाँहरूको अप्सन छ क आम निर्वाचन 2015, ख स्थानीय तह निर्वाचन 2014, ग संविधान सभा 2064 र घ स्थानीय निर्वाचन 2054।
आम निर्वाचन 2015।
आम निर्वाचन 2015 क भन्नुभयो यहाँहरूले। एब्सोल्युटली करेक्ट, सही भन्नुभयो। नेसनल सेकेन्डरी कलेज, यहाँहरूलाई बधाई छ। यहाँहरूले चाहिँ नि आफ्नो खाता खोल्नलाई यहाँहरू सफल हुनुभएको छ। अब म प्रश्न गर्छु अर्किड कलेजलाई। नेपालमा संविधान सभाको पहिलो निर्वाचन कहिले सम्पन्न भएको थियो? यहाँहरूको अप्सन यस प्रकार छ: क 2064 02 16, ख 2064 12 28, ग 2062 1 12 र घ 2060 08 04।
ग।
यहाँहरूले ग भन्नुभयो, क भन्नु भएन, ख भन्नु भएन, घ भन्नु भएन, ग भन्नुभयो। दुःखका साथ भन्नुपर्छ, यो करेक्ट आन्सर होइन। यो राउन्ड चाहिँ ट्रान्सफरेबल राउन्ड हो, त्यसैले यो प्रश्न सेक्रेड हार्ट कलेजलाई जान्छ।
ख।
ख भन्नुभयो यहाँहरूले, ख एकदम सही भन्नुभयो, करेक्ट। कसैको घाटा कसैलाई फाइदा, नाफा, होइन? ल, यो प्रश्न ट्रान्सफरेबल प्रश्न थियो। अब यो चाहिँ नि यहाँहरूको लागि भनेर चाहिँ निर्माण गरेको प्रश्न हो। निर्दलीय पञ्चायत र बहुदल राख्ने बारेमा जनमत सङ्ग्रहको घोषणा कहिले गरिएको थियो? यहाँहरूको अप्सन्स यस प्रकार रहेको छ: क 2036 साल 01 10, ख 2036 साल 2 10, ग 2036 साल 01 20, घ 2036 साल 02 20।
ख।
फेरि पनि ख भन्नुभयो यहाँहरूले र फेरि पनि यहाँहरूले सही भन्नुभयो। बधाई छ यहाँहरूलाई। अब हाम्रो पहिलो राउन्ड समाप्त भएको छ। दोस्रो राउन्ड रहेको छ जियोग्राफी, यानि कि भूगोल। दोस्रो राउन्डमा म यताबाट सुरु गर्छु, Sacred Heart College. Sacred Heart College, भूगोलमा यहाँहरूको लागि प्रश्न यस प्रकारको छ, ध्यान दिएर सुन्नुहोला। सबैभन्दा धेरै निर्वाचन क्षेत्र भएको प्रदेश कुन हो? यहाँहरूको अप्सन छ क 1 नम्बर प्रदेश, ख 3 नम्बर प्रदेश, ग 2 नम्बर प्रदेश या घ 5 नम्बर प्रदेश।
ख।
तेस्रो चोटि पनि यहाँहरूले ख नै भन्नुभयो र एब्सोल्युटली करेक्ट, यहाँहरूले सही भन्नुभयो। अब अर्किड कलेज, तपाईँहरूको पालो। भूगोलमा प्रश्न यस प्रकारको छ यहाँहरूको लागि, सबैभन्दा बढी मतदाता भएको प्रदेश कुन हो? अप्सन्सहरू क प्रदेश नम्बर 1, ख प्रदेश नम्बर 2, ग प्रदेश नम्बर 3 या घ प्रदेश नम्बर 4।
ग प्रदेश नम्बर 3।
यहाँहरूले ग भन्नुभयो र यहाँहरूले सही भन्नुभयो, एब्सोल्युटली करेक्ट। गुड। तेस्रो प्रश्न र भूगोलमा अन्तिम प्रश्न नेसनल सेकेन्डरी कलेजलाई जान्छ, ध्यान दिएर सुन्नुहोला। प्रदेश नम्बर 1 का 14 जिल्लामध्ये सबैभन्दा कम निर्वाचन क्षेत्र एउटा भएको जिल्ला 9वटा छन् भने 6वटा निर्वाचन क्षेत्र सबैभन्दा बढी भएको जिल्ला कुन हो? यहाँहरूको अप्सन छ क मोरङ, ख सुनसरी, ग झापा, घ इलाम।
क मोरङ।
एब्सोल्युटली करेक्ट, सही भन्नुभयो। र यो अत्यन्त नै उत्साहपूर्ण राउन्डपछि म जानेछु अब अर्को राउन्ड। अर्को राउन्ड रहेको छ इलेक्सन राउन्ड र अब म यहाँबाट सुरु गर्नेछु, नेसनल सेकेन्डरी कलेज। पहिलो प्रश्न यस प्रकारको छ, कृपया ध्यान दिएर सुन्नुहोला। प्रश्न नम्बर 1, इलेक्सन राउन्ड। प्रतिनिधि सभामा जम्मा कतिजना सदस्य हुन्छन्? यहाँहरूको अप्सन रहेको छ क 110, ख 165, ग 275, घ 330। अब बन्ने प्रतिनिधि सभामा जम्मा कतिजना सदस्य हुन्छन्? अब बन्ने क 110, ख 165, ग 275, घ 330।
ग 275।
ग 275, एकदम सही भन्नुभयो। उहाँहरूले एकदम आत्मविश्वासका साथ ग भन्नुभएको छ र एब्सोल्युटली करेक्ट। दोस्रो प्रश्न, अर्किड कलेज, तयार हुनुहुन्छ? इलेक्सन राउन्डमा यहाँहरूको प्रश्न यस प्रकारको छ, सङ्घीय व्यवस्थापिका कति सदनात्मक रहने संवैधानिक व्यवस्था छ? प्रश्न बुझ्नुभयो? यहाँहरूको अप्सन छ क 1 सदनात्मक, ख 2 सदनात्मक, ग बहु सदनात्मक, घ कुनै पनि सदनको व्यवस्था छैन।
ख दुई सदनात्मक।
ख
दुई सदनात्मक।
र तपाईँ अत्यन्त आत्मविश्वासका साथ भनिरहनु भएको छ र सही भन्नुभयो। बधाई छ, यहाँहरूलाई बधाई छ। अब तेस्रो क्वेसन इलेक्सन राउन्डमा सेक्रेड हार्ट कलेज, तयार हुनुहुन्छ? प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि प्रदेश नम्बर 3 मा कति निर्वाचन क्षेत्र निर्धारण गरिएको छ? क 28वटा, ख 32वटा, ग 33वटा, घ 18वटा।
ग।
यहाँहरूले ग भन्नुभयो। गमा कति नम्बर छ?
33।
एब्सोल्युटली करेक्ट, सही भन्नुभयो। अब question number 4, Sacred Heart College, question number 4, प्रदेश सभाको कार्यकाल कति वर्षको हुने व्यवस्था छ? क 4 वर्ष, ख 5 वर्ष, ग 6 वर्ष, घ 7 वर्ष।
ख।
सही भन्नुभयो। इलेक्सन राउन्डमा प्रश्न 5 यस प्रकारको छ, अर्किड कलेज, यो तपाईँहरूको हिस्सामा परिरहेको छ। प्रतिनिधि सभा सदस्यको दोस्रो चरणको निर्वाचन मङ्सिर 21 गते हुँदैछ। अब भन्नुहोस् 21 गते कुन बार परेको छ? क सोमबार, ख मङ्गलबार, ग बुधबार या घ बिहिबार।
घ बिहिबार।
घ बिहिबार भन्नुभयो यहाँहरूले र एकदम सही भन्नुभयो, बधाई छ। अब यो अन्तिम प्रश्न छ इलेक्सन राउन्डमा, नेसनल सेकेन्डरी कलेज, यो तपाईँहरूको भागमा परेको छ। यहाँहरूको प्रश्न यस प्रकारको छ, कृपया ध्यान दिएर सुन्नुहोला। एक पटकमा एक व्यक्ति कतिवटा निर्वाचन क्षेत्रबाट उम्मेदवार हुन पाउँछ? क एउटा क्षेत्र, ख दुई क्षेत्र, ग तीन क्षेत्र या घ चार बिन्दा बिन्दै क्षेत्र।
एक क्षेत्रबाट।
क एक क्षेत्र र एकदमै सही भन्नुभयो, बधाई छ। र यो असाध्यै उत्साहपूर्ण उत्तरका साथ हामी यो राउन्ड समाप्त भयो। र next round audio visual round छ। यहाँहरूलाई थाहा छ अडियो भिजुअल राउन्ड के हो? यहाँहरूले केही देख्नुहुनेछ या केही सुन्नुहुनेछ अनि त्यसको आधारमा म यहाँहरूलाई प्रश्न गर्नेछु है। मैले प्रश्न नगर्नेसम्म तपाईँहरूले उत्तर नदिनु होला, हेरेको भरमा त्यत्तिकै नकराउनु होला कृपया है त।
Tonight, more than 200 years after a former colony won the right to determine its own destiny, the task of perfecting our union moves forward. It moves forward because of you.
यो व्यक्तिले अमेरिकाको निर्वाचनपछि भाषण गरिरहेको छ।
मेरो प्रश्न छ यहाँहरूलाई, भर्खरै देखाइएको भिडियोमा भाषण गर्ने व्यक्ति को हुन्? Orchid College.
Barack Obama.
Bingo, सही भन्नुभयो। अब अर्को, यो पनि भिजुअल राउन्ड छ। मेरो प्रश्न छ, तस्बिरमा देखाइएको व्यक्ति को हो भन्नुहोस्। यो व्यक्तिको नाम चाहियो मलाई। जो महिलाको तस्बिर यहाँहरूले हेर्नुभयो उहाँको नाम के हो? तपाईँहरूले यसको उत्तर दिन सक्नु भएन। म यहाँहरूको चाहिँ फ्युचर रेफरेन्सको लागि उत्तर बताइदिन्छु। उहाँको नाम हो मोहाना अन्सारी। र तेस्रो प्रश्न, यहाँहरूले केही तस्बिर देख्नुहुनेछ। तस्बिरमा देखाइएको व्यक्तिको नाम भन्नुहोस्। तस्बिरमा देखाइएको व्यक्तिको नाम भन्नुहोस्। टाइम अप। कसैबाट पनि सही उत्तर आएन र यहाँहरूको फ्युचर रेफरेन्सको लागि म नाम बताइदिन्छु। उहाँको नाम हो रामनाथ कोविन्द। रामनाथ कोविन्द। र अडियो भिजुअल राउन्ड यहीँ नै समाप्त हुन्छ र अन्तिम राउन्ड रहेको छ rapid fire round. Rapid fire राउन्डमा यहाँहरूलाई छिटो छिटो पाँचवटा प्रश्न सोधिनेछ र यहाँहरूको समय हुनेछ 25 सेकेन्ड। यदि यहाँहरूले धेरै समय लिनुभयो भने मैले पाँचवटा प्रश्न सोध्न सक्षम नहुन पनि सक्छु, त्यसकारण समयको ख्याल राख्नुहोला। नेसनल सेकेन्डरी कलेज, म यहाँबाट सुरु गर्छु। तपाईँको समय सुरु हुन्छ अब। 1, प्रदेश नम्बर 1बाट प्रदेश सभामा पहिलो निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ कतिजना सांसदको लागि निर्वाचन हुँदैछ?
पास।
प्रतिनिधि सभा निर्वाचन प्रायोजनको निम्ति झापामा कुल कति निर्वाचन क्षेत्र रहेका छन्?
5।
प्रतिनिधि सभा सदस्य निर्वाचन 2074मा प्रधानमन्त्री शेरबहादुर देउवाको उम्मेदवारी कहाँबाट छ?
डडेलधुरा।
नेपालको संविधानमा सम्मानपूर्वक बाँच्न पाउने हक कुन धारामा व्यवस्था गरिएको छ? तपाईँको समय सकिएको छ। मैले यहाँलाई चारवटा प्रश्न मात्रै गर्न सकेँ। अर्किड कलेज, 25 सेकेन्ड, पाँचवटा प्रश्न, समयको सदुपयोग गर्नुहोला। प्रश्न नम्बर 1, रेडी हुनुहुन्छ? यहाँहरूको समय सुरु हुन्छ अब। प्रदेश सभाको लागि प्रदेश नम्बर 6 को पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ कति सांसदको निर्वाचन हुँदैछ?
165।
प्रतिनिधि सभा निर्वाचनको लागि चितवनमा कति निर्वाचन क्षेत्रको व्यवस्था गरिएको छ?
4।
प्रतिनिधि सभा सदस्य निर्वाचन 2074मा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको उम्मेदवारी कहाँबाट छ?
पास।
संविधानमा छुवाछुत तथा भेदभाव विरुद्धको हक कुन धारामा व्यवस्था गरिएको छ? यहाँहरूको समय अप भएको छ। ऱ्यापिड फायर राउन्ड, अन्तिम राउन्डको पाँचवटा प्रश्न सेक्रेड हार्ट कलेजलाई छ। 25 सेकेन्ड, 5 प्रश्न। तयार हुनुहुन्छ? यहाँहरूको समय सुरु हुन्छ अहिले। प्रदेश नम्बर 7 को प्रदेश सभामा पहिलो कुन निर्वाचित हुने निर्वाचन प्रणालीमा कतिजना सांसदको निर्वाचन हुँदैछ?
पास।
प्रतिनिधि सभाको निर्वाचनको लागि महोत्तरीमा कति निर्वाचन क्षेत्रको व्यवस्था गरिएको छ?
पास।
प्रतिनिधि सभा सदस्य निर्वाचन 2074मा युवा नेता योगेश भट्टराईको उम्मेदवारी कहाँबाट थियो?
पास।
संविधानमा निवारक नजरबन्द विरुद्धको हक कुन धारामा व्यवस्था गरिएको छ?
पास।
ककनी गाउँपालिका कुन जिल्लामा पर्छ?
काठमाडौँ।
दुःखका साथ भन्नुपर्छ, यो सही उत्तर होइन। सही उत्तर हो नुवाकोट। यहाँहरूको स्कोर सिट मैले प्राप्त गरेको छु। म स्टार्ट गर्छु सेक्रेड हार्ट कलेज। तपाईँहरूको टोटल स्कोर रहेको छ 45। अर्किड कलेज, यहाँहरूको टोटल स्कोर रहेको छ 60। नेसनल सेकेन्डरी कलेज, के लाग्छ यहाँहरूलाई? यहाँ 60भन्दा माथि हुनुहुन्छ या तल हुनुहुन्छ?
60, maybe 60. Maybe 60.
Maybe more, less,
Maybe 60.
Maybe 60. ओहो, यहाँहरूको स्कोर पनि 60 नै रहेको छ।
अब दुईटा टिम अर्किड कलेज र नेसनल सेकेन्डरी कलेजले 60-60 अङ्क प्राप्त गरेको हुनाले म यहाँहरूलाई टाई ब्रेकर क्वेसन सोध्नेछु। प्रश्न यस प्रकारको छ। यो टाई ब्रेकर प्रश्न हो नेसनल सेकेन्डरी कलेज र अर्किड कलेजको लागि। पहिलो चरणको निर्वाचनमा प्रतिनिधि सभातर्फ कति निर्वाचन क्षेत्रमा निर्वाचन सम्पन्न भएको थियो? National Secondary College.
37.
Absolutely correct. सही भन्नुभयो। र यो प्रश्नको सही उत्तरको साथसाथमा नेसनल सेकेन्डरी कलेज यहाँहरू अगाडि बढ्नुभएको छ। र निर्वाचन क्विजको यो राउन्डमा नेसनल सेकेन्डरी कलेज विजय भएको छ। बधाई छ यहाँ। Orchid college, sacred heart college सहभागिताको लागि धेरै धेरै धन्यवाद छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको पहिलो चरण अन्तर्गत मङ्सिर 10 गते 32 जिल्लामा मतदान सम्पन्न भइसकेको छ। अब दोस्रो चरण अन्तर्गत यही मङ्सिर 21 गते 45 जिल्लामा मतदान हुन गइरहेको छ। हामी सम्पूर्ण मतदातालाई आफ्नो अधिकार प्रयोग गर्न मतदान गर्न अनुरोध गर्दछौँ।